चिठी लेखेर बोलाएको छैन, हामीले अलरेडी इन्फर्म गरेको छौँ।
भन्न खोजेको चिठी लेखेर बोला छैन भनेको चाहिँ हामीले तपाईँहरूलाई त्यत्तिकै
तपाईँहरू इस्युमा इस्यु नझिक्नुहोस्।
म्याडम, एग्रेसिभ तपाईँ एग्रेसिभ गर्नुपर्ने कारण के छ म्याडम?
माइनस हाम्रो
तपाईँ कस्तो किन एग्रेसिभ? तपाईँ कुनै पनि बैठक सुरु गर्दा सुरु गर्ने बित्तिकै सुरु गर्ने मान्छेले एग्रेसिभली प्रस्तुत हुन्छ भनेदेखि what is this?
छैन, यो हामी
मलाई आउँछ तातमा तपाईँलाई जस्तै सुरु गर्दै एग्रेसिभली सुरु गर्नुहुन्छ।
तपाईँसँग जे एजेन्डा छ त्यो मजाले इजिली राख्दा गाह्रो के छ?
राख्दा हुन्छ, एग्रेसिभली हुनु परेको छ।
गाह्रो के छ? कहीँबाट के प्रेसर छ?
म्याडम अलिकति
इजिली आइदिनु पर्यो नि, इजिली आइदिनु पर्यो।
तपाईँहरू सुरुमा बैठकको एक शब्द
तपाईँले अनौपचारिक भन्ने बित्तिकै अनौपचारिक यसरी बोलाइरहनु, अहिले के भन्नुभयो? चिठी काटेर बोला होइन तपाईँहरूलाई भन्नु खोजेको के तपाईँले?
हामीले
तपाईँले भन्नु खोजेको चिठी काटेर बोला होइन तपाईँहरूलाई भन्नु खोजेको के? त्यसपछि चाहिँ के त
तपाईँ यहाँनिर
अनि यसो गर्नु न। होइन, तपाईँहरूले चाहिँ कम्तीमा हामीलाई बोल्न दिनुहोस् न। अनि त्यसपछि तपाईँहरू बोल्नु होला।
अनि
म्याम, तपाईँले एउटा कुरा के भन्नुहुन्छ, आम लगानीकर्तासँग नि इन्स्टिट्युसन भन्दा ठुलो कुरो पब्लिकको सेन्टिमेन्ट, आम हो, आम।
मेन्टेन के भएन? मेन्टेन के भएन भन्नुहोस्।
होइन, ठुलो स्वरमा नबोलिदिनु।
तपाईँ सुरु
ठुलो स्वरमा तपाईँ बोलिराख्नु भएको छ, हेर्नुहोस्। इन्स्टिट्युसन ठुलो कुरो होइन, पब्लिक ठुलो हो म्याम, यो कुरा
यसलाई औपचारिक बनाउनु। औपचारिकताको मर्यादा यस्तो बैठक आज 18 वर्ष भयो, यस्ता बैठक धेरै डिल गरेको छु।
प्लिज नोटेड है म्याम, प्लिज नोटेड।
यस्ता बैठक धेरै डिल गरेको छु।
पब्लिक ठुलो, इन्स्टिट्युसन ठुलो।
औपचारिकता पालना भएन भने हामीलाई भन्नुहोस्।
ल, तपाईँहरूले यो चिठी चाहिएको होइन?
औपचारिक सुरु
चाहियो, चाहियो।
यो चिठी दुईटा हामी दिन्छौँ।
दिनु पर्यो।
माइनोट हाम्रो हुन्छ।
माइनोट गरौँ।
माइनोट अलरेडी अब अरू के छ?
माइनोट गर्नु पर्यो नि। माइनोट तयार गर्नु पर्यो।
सुरु गर्नुहोस्।
पहिला फोटोकपी दिनुहोस् अनि
अरू ममाथि खनिनुहुन्छ, मन्त्रालयबाट निर्देशन आएको छ, बोर्डबाट निर्देशन आएको छ भने मलाई जागिर नखा भन्नुहुन्छ भने नखानु।
एक मिनट।
होइन, त्यो भन्दा
बस्नुहोस् न, तपाईँ बस्नुहोस् न, तपाईँ शक्ति सञ्चय गर्नुहोस् न।
गर्नै पर्छ।
बजेटमा परिसकेको छ। अर्थ मन्त्रालयले मिति 7/9 मा पत्र पठाएको थियो नेपाल धितोपत्र बोर्डलाई, विषय राखेको थियो कार्ययोजनाको प्रगति सम्बन्धमा।
अध्ययन समिति कहाँदेखि सुरु हुनु पर्यो? अर्थ मन्त्रालयदेखि।
टिओआर गठन गर्नु पर्यो।
त्यो अर्थ मन्त्रालयले अध्ययन समिति लगाएर गठन गरेर काम गर्नु पर्यो। त्यसपछि धितोपत्र बोर्डले अध्ययन समिति बनाएर काम गर्नु पर्यो। अनि त्यसको रिकमेन्डेसन आयो भने तपाईँहरूले अर्थ समिति बनाएर रिकमेन्डेसन दिएर मात्र प्यान लागू हुनुपर्छ। हावातालमा लगाउने बजारलाई त्यसरी झार्न मिल्छ? त्यस्तै प्यानिक गरेर तपाईँले बजारलाई झार्न मिल्छ? तपाईँहरूको त्यो अध्यादेशमा पहिलाकोमा प्रोत्साहन गर्ने भनेर भन्नुभएको छ। खै प्रोत्साहन के छ? प्रोत्साहन 5 वर्षको सिजिटी तपाईँहरूले माफ गर्नु भएको छ? के गर्नु भएको छ तपाईँहरूले प्रोत्साहनको लागि? खै त एजुकेसन एबाउट the PAN. हजुरले अहिले आफै भन्नुभयो मलाई नै आइडिया छैन ट्याक्सको बारेमा। अनि सुन्नु नि फेरि पहिला हजुरलाई नै आइडिया छैन सिजिटीको बारेमा, जसको कर्मचारी हुनुहुन्छ तपाईँ, होइन?
आइडिया छ।
सुन्नु नि, अहिले तपाईँले भन्नुभयो अग्रिम हो।
स्पेसल मान्छे चाहियो।
सुन्नुहोस् नि, अग्रिम छ भनिदिनु भयो। हाम्रो अर्थ सचिवले हामीलाई फाइनल भनिदिनु भएको छ।
हामी त्यो एक्ट हेरौँ न त।
सुन्नु नि, मेरो कुरा सुन्नुहोस्, वाद विवाद नगर्नु, मेरो कुरा सिद्ध्याउनु दिनुहोस् अनि तपाईँ बोल्नुहोस्।
एक्ट हेरौँ।
मैले भन्न खोजेको जब तपाईँहरू नै होइन कन्फर्म हुनुहुन्न कुराहरूमा, अनि तपाईँहरूले आएर डिस्कसन के गराउने? पहिला तपाईँहरू आफै एक्सपर्ट बडीलाई हायर गर्नुहोस्। मैले फेरि सिद्धिया छैन म्याडम, 2 मिनट, 2 मिनट म्याडम, नत्र हजुरले बोलेकोमा पनि म यसरी नै इन्टरप्ट गर्छु। 2 मिनट सुनिदिनुहोस् है, 2 मिनट नोट गर्नुहोस् तपाईँ। होइन, तपाईँहरूले प्रोत्साहनको कुरा भन्नुभएको छ, प्रोत्साहन के के छ, कहाँ कहाँ छ बुझाउनु पर्यो हामीलाई। छैन भने तपाईँहरूले लागू गर्न पाउनुहुन्न। अर्को कुरा, 7 महिनामा आएको चिठी हजुर यो तपाईँहरूले देखाउँदै हुन्छ हामीलाई, होइन? आज तपाईँले 10 महिनामा मेजर स्टेक होल्डरलाई बोलाउँदै हुन्छ। इन्साइडर ट्रेडिङ भयो कि भएन? 3 महिना मार्केट झऱ्यो, 3 महिना तपाईँको ठुला बडाहरूले थाहा पाए, हामीहरूले थाहा पाएनौँ, हामीले किनेका छौँ सेयर, हामी बर्बाद भएका छौँ। कसले जवाब दिने यो इन्साइडर ट्रेडिङ? होइन हजुर सुन्नुहोस्, यो इन्साइडर ट्रेडिङको कुरा जवाब दिनु पर्यो यहाँ हामीलाई। इन्साइडर ट्रेडिङ भएको छ, तपाईँहरू आफै निकाय हुनुहुन्छ इन्साइडर ट्रेडिङमाथि एक्सन लिने र आफै तपाईँहरूले इन्साइडर ट्रेडिङ गर्ने मिल्छ भनेपछि यो कुराहरू छन् हजुर। अर्को कुरा, प्यान एक होइन, दुई होइन, तीन होइन, सरकार होइन, कसैले पनि अहिले लागू गर्न पाउँदैन। सप्लाई बढी छ बजारमा, सप्लाई तोक्ने काम पहिला बताउनुहोस्। काम कारवाही के भइरहेछ पहिला तपाईँहरूले के बुझाउनुहोस् हामीलाई भने हामीले यो यो काम गरिरहेछौँ, एक्सेस सप्लाई छ, तपाईँहरूले 2 अर्बको 8 अर्ब गरिदिनु भयो मान्यौँ, हरेक कुरा तपाईँहरूको मान्यौँ। होइन हजुर, तपाईँ हाँस्नु किन परेन भने म तपाईँलाई के भन्छु भने मेरो एक मिनट, एक मिनट, एक मिनट सुन्नु नि, म सबैलाई सुनाइरहेको छु आरामले, मेरो आवाजै चर्को छ हजुर, चर्को नै जान्छ हजुर, सुन्नु पर्यो हजुर, अलिकति सुन्नुहोस् हजुर।
होइन, यसो गर्नु न, यसै भनिदिनु न, हामी यही कुरा त लिएर उदाहरणलाई गए हो। हाम्रो त चर्को नै जान्छ।
नेताहरूको आवाज चर्को हुन्छ, अब कर्मचारीको जस्तो आवाज हुँदैन कि यो
होइन अब हामीहरू सुन्नुहोस् म्याडम, यहाँ हजुर
हस् ल, चर्कै छ है।
कर्मचारीको आवाज स्लो हुन्छ।
होइन, मैले तपाईँलाई कुनै आरोप लगाएको होइन, कुरा गरिरहेछौँ हामी। यहाँ चाहिँ हाम्रो इस्यु के छ भने हजुर, यो सप्लाईलाई सोक्ने काम खै, इन्फ्रास्ट्रक्चर खै, हामीबाट उठाएको ट्याक्स कहाँ गएको छ?
नेतृत्व बसेको के हुन्छ कर्मचारीको?
होइन, मैले बिस्तारै बोलेको छु हजुर, मेरो यस्तै छ अहिले तपाईँले रोक्न सक्नुहुन्न। हामीबाट उठाएको सिजिटी ट्याक्स होइन म्याडम, मेरो कुरा लेख्नुहोस् हजुरले। हामीबाट लगानीकर्ताबाट उठाएको सिजिटी ट्याक्स आजसम्म यो मार्केटको डेभलपमेन्टमा लागेको छ? छैन।
छैन, छैन।
भनेपछि यो ट्याक्स उठाउने एउटा भाँडो बनाउने र त्यो पैसा लगेर अर्कोतिर लगाउने त्यो काम हुनु भएन। यहाँको पैसा यहीँ लगाउनु पर्यो।
जब तपाईँले यस्तै नियम बनाएर राख्नु भएछ कि मलाई बेच्नलाई प्यान नम्बर चाहिँदैन, किन्नलाई मात्र प्यान नम्बर चाहिन्छ भने मसँग भएभरको सेयर बेच्न त म फ्री भएँ। वैशाख 1 गतेसम्म त म पनि बेच्छु, म जस्तो हजारौँजनाले बेच्छ भन्दाखेरि अहिले जुन कारणले सेलरको प्रेसरले घटिरहेको मार्केटलाई अझै क्र्यास बनाउनलाई यसले चाहिँ भरपुर सहयोग गर्ने भयो।
के अरे खरिदकर्ताको लागि, खरिदकर्तालाई त चाहियो चाहियो, सप्लाईको यो बिजोग। आज चितवन सुन्नु सुन्नु, चितवनदेखि बाहिर बल्ल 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 पुगेका कहाँ सेयरमा बल्ल अलिकति उत्सुक भएर किन्न खोजेका छन्, उनीहरूलाई प्यान अनिवार्य। अनि बेच्ने चाहिँ कति कति किता बेच्ने? 500 किता बेच्ने एक दिनमा कि 1000 किता बेच्ने सेयर? अब कति किता बेच्ने? यो कसले बजायो बेमौसमी बाजा? त्यो पो मेजर, त्यो मान्छे पो खोज्न मन लाग्यो सर मलाई त। यो बेमौसमी बाजा हो एक, यसको विरोधी होइन, प्यानको विरोधी हामी लगानीकर्ता होइन, कुनै पनि हालतमा होइन। यसलाई कति बेर लाग्छ त? प्यान लिँदाखेरि, प्यानबाट कारोबार गर्दाखेरि, कारोबार गर्ने यसो गर्दा के भयो त नि, प्यान लिनेले प्यान लिएर कारोबार गर्नेलाई चाहिँ धेरै कुरा छुट, धेरै कुरा फाइदा, प्रोत्साहनको त्यो प्याकेज र त्यो प्रोग्राम लिएर जानु पर्यो नि।
हो।
स्वस्फूर्त रूपमा लिने बनाउने कि अनिवार्य? अर्थ मन्त्रालयले निर्देशन दिएका चिजहरू कुन रमा यहाँ कहाँ पो यसरी कोचिया छ हो। गर्न पर्ने पुँजी बजार विकास र विस्तारको लागि गर्नुपर्ने निर्देशन आएका ठाउँबाट आएका निर्देशनहरू, मेजर निर्देशनहरू चाहिँ कहाँ पो छन्? अनि यो बेमौसमी बाजा कसले बजायो त्यो त खोजिन्छ खोजिन्छ। प्यानको विरोधी होइन लगानीकर्ताहरू, यति भनिदिनु पर्यो अर्थ मन्त्रालयमा अथवा को को निकाय कहाँ कहाँ लगेर नेप्सेले भनिदिने कुरा, लगानीकर्ताहरू प्यान विरोधी होइन रहेछन्, तयारी पुगेकै छैन, हामीले काम गरेकै छैनौँ, हामीले चाहिँ बेमौसमी बाजा बजाउन थालेर छौँ, यो बाजा अहिले लगन आएपछि बजाउला क्या, मक्सिरमै बजाउँला भनेर भन्दै यति बुझ्ने गरी के बुझ्ने गरी भनिदिनुहोस् सर।
जुन तपाईँको प्यानको कुरा छ, योभन्दा अगाडि पटक पटकका भेटहरूमा हामीले सेवनसँग बसेर डिस्कस गर्दाखेरि या सबै लगानीकर्ता साथीहरूका प्रतिनिधि सहितको बसाइमा सेवनमा के कुरा भएको थियो भने प्यान भनेको तपाईँको 81 अनिवार्य रूपमा आउँदैन। प्यान भनेको हामीले मोटिभेसनल हिसाबमा हामीले चरणबद्ध हिसाब किताबमा लगेर बल्ल अनिवार्य गर्ने हो भनेर उहाँले हामीलाई पटक पटक भन्नुभएको छ। रेवतलाल कार्की सरले पनि भन्नुभएको छ, हामीलाई निरज गिरी सरले पनि भन्नुभएको छ, नवराज सरले त धेरै पटक भन्नुभएको छ, त्यो रेकर्ड पनि छ हामीसँग। अहिले आएर वैशाख 1 गतेबाट अनिवार्य गर्नुपर्नेको पछाडिको बाध्यता के? कि लगानीकर्तालाई यसै गरी मार्केटबाट भगाउने हो, बजारै बन्द गराउने हो भने त हामीले भन्नु केही छैन। होइन भने यदि सेयरको नेपालको पुँजी बजार यसलाई एउटा पुँजी निर्माणको स्थल भनेर विज्ञापन गर्ने होइन, विदेशी पुँजी भित्राउने भनेर नाराबाजी गर्ने, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने भन्ने नारा दिने, तर काम उल्टो दिशातिर लाग्ने भने यो हिसाबको काम कारबाही कहिलेसम्म गर्ने हो? यो कुरा तपाईँ जिम्मेवार एउटा नियामक निकायको हिसाब किताबले तुरुन्तै सोच्नुहोस् र तपाईँलाई यति हतार भयो। अहिले दिपेन्द्रजीले भनेको कुरा म अलिकति जोड्न चाहेँ, किनभने यहाँ हरेक विषयवस्तुलाई अध्ययन समिति, जुन नचाहिने कुरालाई अध्ययन समिति गठन गरिन्छ, चाहिने विषयवस्तु यो प्यान अहिले लगाउँदा त्यसको के इफेक्ट पर्छ भन्ने कुरा किन अध्ययन समिति गठन गरिएन र त्यसबाट जाए सुझाव लिएन हुनुहुन्छ। यहाँ विज्ञ सरहरू हुनुहुन्छ। यहाँ अहिले तपाईँले पढ्दै गरेको, हामीलाई बुझाउँदै गरेको विषयवस्तुमा सबैको मनले के भन्छ, मन बुझ्नु भएन। तपाईँहरूले गरेका जति पनि एक्टिभिटीहरू छन्, अब यहाँ फेरि कुनै कुरा नजोडो भन्नु जोड्न मन लाग्छ। अनलाइनलाई बिचल्ली बनाउनु भएको छ, अनलाइनलाई तपाईँले यो स्थितिमा ल्याएर छोड्नु मिल्ने कि नमिल्ने? तपाईँले अब यो कुरा धितोपत्र बोर्डसँग सम्बन्धित होला, मैले जोड्न खोजेको ब्रोकरहरूले हामीले शाखा कार्यालय खोल्न पाऊँ भनेर पटक पटक उहाँले वर्षौँदेखिबाट निवेदन दिनुभएको छ धितोपत्र बोर्डमा, तर त्यो कार्यान्वयन भएको छैन र के कारणले रोकिएको छ? यो चिजमा किन दिँदैन धितोपत्र बोर्डले? तपाईँले क्वेसन गर्न सक्ने कि नसक्ने?
यसलाई प्रोत्साहन गर्नुपर्ने बेलामा र पुँजी बजारमा तपाईँको प्यान लगाउँदाखेरि कुन कुन फाइदा हुन्छ भनेर जनतालाई अथवा इन्भेस्टरलाई फाइदा हुने र उसले आफूले फाइदा हुने हो भने तपाईँले लगा भन्नै पर्दैन, लगाउनै पर्दैन।
धितोपत्रले नेप्सेले गर्नुपर्ने कामहरू गरेर प्यान नल्याउने होइन, ल्याइयोस्, तर यो सम्पूर्ण कामहरू भइसकेपछि मात्रै ल्याइयोस्। यो प्यानको हाउगुजी चाहिँ कहिलेसम्म सर? पहिला पनि प्यान भनेको छ, भ्याट भनेको छ, लगानीकर्ताहरू त यसै पनि अब सन्डेबाट त अब बेच्नु पर्यो, प्यान ल्याइदियो भनेर एकदमै त्यस्तो उ छ। पहिला चाहिँ गर्नुपर्ने काम, त्यसपछि अनलाइन एकदमै अब सिओ साहब यहाँ हुनुभएको बेला चाहिँ अनलाइन चाहिँ एकदम यो अनलाइनको अन्यलता कहिलेसम्म हो सर? यो सर्वसाधारण हामी जस्तो साना लगानीकर्ताहरूलाई यो अन्यलता कहिलेसम्म हो?
7 महिनामा आएको यति ढिलो हामीलाई किन जानकारी दियो? बिचमा किन यो चलखेल भयो? कसले यो गराइरहेछ होइन? अनि अर्को कुरा चाहिँ अब अनलाइनको कुरा भयो, अरू 58 बुँदे मागहरू यी सबै ओझेलमा पारेर अहिले यो ल्याउनु जायज हो? अहिलेको अवस्थामा मार्केट दिनानुदिन घटिरहेछ र यो अवस्थामा अहिले आउँदा मार्केट खरानी हुँदैन। लगानीकर्ता साथीहरूलाई कि अब साथीहरूले भने जस्तै मार्केटबाट बन्दै गराउनु पर्यो होइन, नभए त्यो ट्याक्स हुन्छ। अहिलेको अवस्थामा यसरी ल्याउनु भनेको एकदम दुःखदायी कुरा छ।
बेला नभइकन गर्ने चिज त लड हो नि सर। मन लाग्ने बित्तिकै गर्छु भन्नु त लड हो नि सर, होइन र? मन लाग्ने बित्तिकै गर्न केही पनि पाइँदैन। त्यो को हो त्यो सचिव भन्नुहोस् एक नम्बर सर। सरहरूले सक्नु भएन भन्छु क्या, अब चाहिँ सक्नु भएन होइन भने तपाईँहरूले प्रतिवाद गर्नु पर्थ्यो यो कुरा सर। बोर्डले तपाईँहरूले प्रतिवाद, ए बाबा तपाईँहरूले यो कहाँबाट के कुरा ल्याउनु भयो यसरी भनिदिनु पर्थ्यो क्या सर। के ल्याउनु भयो अहिले प्यान अनिवार्य, यो त अहिले सरले उत्तम सरले जोड्नुभयो, अनिवार्य किन्नको लागि अनिवार्य। तपाईँहरूले यति नबुझ्नु कहाँबाट के ल्याउनु भयो, तपाईँलाई कसले के गर्यो, कि छुमन्तर गर्यो कतैबाट, यस्तो भाषा बोल्ने हो क्या सर? अब ओपन यो देश बनाउनु छ भने
लगानीकर्ताहरूले हामीले कसरी बुझ्छौँ भन्दाखेरि अब प्यानको कुरा लिएर आयो, ओहो हामी प्यानिक भयौँ नि त, फर्स्ट थिङ प्यानले प्यानिक बनायो कि त्यो भयो। त्यही भएर चाहिँ एउटा सरकारबाट चाहिँ स्पष्ट धारणा आउनु पर्यो प्यान सम्बन्धी, प्यान नराम्रो होइन भनेर तपाईँले पहिला त्यो लगानीकर्तालाई बुझाउनु पर्यो।
र जहाँसम्म यो प्यान वैशाखदेखि भन्ने कुरोमा अघि हरिजीले भन्नुभएको थियो, वास्तवमा हामी नेप्से तपाईँले कहिले पनि नबुझ्नुहोस्, तपाईँको फर्मै छौँ हामी। हामीले तपाईँको इच्छाअनुसार काम गर्न सकेका छौँ छैनौँ। हाम्रो ल्याप्से के होला मान्छु म, तर त्यसलाई हामी सुधार गर्दै जाने हो र तपाईँहरूका लागि नै भनौँ न प्लेटफर्म उपलब्ध गराउने निकाय हौँ हामी। फेरि यो जुन जति हामीलाई भन्नुहुन्छ सबै हामीसँग अधिकार केही पनि हुँदैन। हामीले प्लेटफर्म उपलब्ध गराउने र तपाईँहरूका फिडब्याकलाई सम्बन्धित ठाउँमा फरवर्ड गरिदिने काम गर्छौँ र त्यही अन्तर्गतको आजको यो छलफल हो।